कान्छाको काम छैन होइन, गोजीमा कान्छाको काम छैन।
अनि अरू
अनि अर्काको फोटो बनायो, भिडियो बनायो, कता जान्छ कता कता हानिदियो, कसलाई सुनायो है।
भिडियो बनायो। घाउै घाउ यहाँ न खुट्टैभरि ढोलले ढुङ्गाले काटेर।
ढोलले ढुङ्गाले। आफ्नो छोराछोरी सुधार्ने भनेकै एउटा घरको गार्जेन बाबुआमाले। धेरै खाने चार थाल बोक्ला जस्तो भएर त्यो हुँदैन।
सो मेरी नानाले रोप्नु भएको फुलहरू पनि यति राम्रो भएछन्, यहाँ हेर्नुहोस् है गाइज। रहर पनि लाग्छ फुलहरूको, अनि त्यही भएर फुलहरूको बगैँचा चाहिँ यस्तोमा छ, यहाँ हेर्नुहोस् है। Hello everyone, welcome back to my another vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। भ्लगलाई तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नु होला है guys. Please like, comment, share, subscribe भर्खरै गर्ने हाल्नु त। के किन्नु कान्छ?
ए नाति बोल्नुहुन्छ क्या, रिसामा बोल्नुहुन्छ नानु।
सुनमको काजीको पानी
सो अब चाहिँ म ग्राहकहरूलाई के गर्छु भन्दाखेरि ग्राहकहरूलाई चाहिँ अब म केही कुराहरू बेच्छु। सो तपाईँहरूको लागि हेर्नुहोस् त, मैले यहाँनिर भ्लग यहाँदेखि के गरेको छु, पोस्ट गर्दैछु। डाटै चलेन क्या, चलिसकेको छ, 65% पुगिसकेको छ, 100% भइसकेपछि के हुन्छ, भ्लग तपाईँहरूको लागि पोस्ट हुन्छ। बारीमा चाहिँ यति धेरै पानी जमिरहेछ, यहाँ हेर्नु न। ल म आएँ कान्छा। केटाहरूलाई चाहिँ अब म के गर्छु, सामान बेच्ने काम गर्छु। लु भन,
मलाई पनि दिनु
यो एउटा दिनु अनि यो एउटा दिनु न।
यताको क्या, मलाई त्यही हो।
ठिकै दिनु अरे राजा,
यो एउटा अनि यो एउटा 10 पर्छ होइन?
म आएर बाँझो मान्छेले हलो पटा सबै लिएर आएर म
10 पर्छ त यार।
ठिक भन्नुभयो,
हिँडेको अनि के हुन्छ?
ए दुइटै खानु क्या, म कति निकाल्नु यार।
यो पनि हान्नु पर्ने हो।
ठिक भन्नु। अब म तपाईँसँग पैसा पैसा जोतिनु भयो भने
बेट
ल ल
भान्जा भान्जा मेरो छोरी दिएको सम्झिन
ल्याउ त लु।
ल ल ल अहिले ल्याउनु भयो होइन, हलो लिएर अहिले म आफै भयो भने म होइन हामी
के को मेरो छोरी दिएको छ र। आउनुभयो आउनुभयो। अब म धेरै कुरा नगर्नु, हेर हिउँदमा जोत्नुपर्छ।
अलि ठुलो चाहिँ ल्याउने।
अब अहिले
ए सानो ठुलो हुँदैन, एउटै हो डाटा, एउटै हो यार।
हामी आफै दुकान आफै हो होइन। अब कामै नभएपछि के हुन्छ, बस बस्नु
नदिएपछि भयो। हेर्नु अब
लु
अनि बोल्नु हिँडेँ नि मैले
मैले
माथि यार तान्दाखेरि
अब मसँग अझ तपाईँ पनि आफ्नै मान्छे हो, साइनो जस्तो अरू होइन रहेछ नि खोजेर साइनो सम्झी त त्यस्तो साइनो जस्तो छैन नि, के होइन लु भन्नु।
होइन
केटोले चाहिँ 20 रुपियाँ खाएर गयो, भिजेर ल्याएर रहेछ यो पैसा मान्छेले। अब सुकाउँछु म यहाँनिर।
को
खै बिचको
20को
अनि तपाईँकोमा के गर्नु उफ्रिन्छु म? कसलाई भयो के होइन, म रक्सी खाएको छ र तपाईँको म केही पनि लानु के लु भन्नु।
खानुहुन्न कहिले कहिले म कहिले रक्सी आमा खानु, कहिले पनि खानु
के भयो अरे ठुलो मामै?
रक्सी खाएर बस्छ गर्नुहुन्छ तपाईँ, के कुरा
मामै मामै
खानुहुन्न, कहिले पनि कहिले खानु रक्सी मैले अहिलेसम्म देखेको छु।
गर्नुहुन्छ तपाईँ? हजुर म अरूले मलाई नराम्रो गरेँ क्या,
ठुलो मामी के अरे? सुर्ती कति प्याकेट?
नराम्रो गरेँ क्या अरूले,
एउटा चाहिँ
एउटा।
मलाई त खर्च गरेको कुनै मुजीले खाइदिएछ र मैले तपाईँलाई भनेको होइन त मैले दिदी। ए
ए काकी त्यस्तो बोल्नु हुँदैन, यता हल्ला नगर्नु, गइहाल्नु तपाईँ, उकालै गएर हल्ला गर्नुहोस्। राम राम पैसा भिजेको छ, म भिजेको दिन्छु म पनि अब।
अनि के भन्छ यिनीहरूले, के गर्छ बाजेको जति गर्दा पनि
हुँदैन।
खै म त
हजुर
भन्छ अरू रोपन गरेर आएको अनि
चाहिँदैन त्यसको छोरा जोतेको म।
ल्याउनु
त्यो तपाईँहरूको विचारै मलाई के जान्नु।
त्यही के भएको
यो चुन पनि उठाउनु, झरिसक्यो। राम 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 पैसा भिजाएर अब यो म कहिले सुकाउनु हे भगवान्।
मैले अस्ति बाँधमा
सुक्छ नि छोरा।
30को के देऊ लु भन्नु त?
गोरुले चौबारा बनाएँ अनि पानी बनाएको ल क्या,
10को उयो के जाति अरे उयो कसरी अरे यो उयो
कुन 10 रुपियाँ गोटा,
अनि त्यो पानी नभएपछि म अनि हलो लिएर हिँडेँ।
10को दिएर 20 फिर्ता दिनु।
के ढुङ्गा दिनु पनि पानी क्या
किन मेरो त
आमालाई झ्याउ लागिसक्यो है। ल मम्मी एउटा दिनु, प्लास्टिकमै दिन्छु, लिएर जानु है।
सुनेर गइसक्यो त।
ल
त्यसो छोरा कसले खान्छ र पसिना पसिना मैले कस्तो खान्छ लु भन्नु।
नानीलाई।
यो भो मान्छे भयो त अब सकियो रमाइलो गरिहाल्छु मैले त ज्यान्डाहरूलाई दियो म
नानीलाई त चाहियो नि त। 50 रुपियाँ भिजाएर ल्याएर दिएँ मैले चाहिँ, नभिजेको पैसा राम्रो राम्रो दिएँ, अनि ठुलो मम्मीले चाहिँ मलाई भिजाएर दिनुभयो गाइस।
ऊ त
अब चाहिँ मैले यहाँनिर पसलको सामान पनि बिक्री गरेर सकाएँ। एकचोटि म तपाईँहरूको लागि पोस्ट गरेको भ्लग हेर्न चाहन्छु, कति पर्सेन्ट भएछ भन्दा 77% भएछ गाइस, 77% भइसकेको रहेछ। अब चाहिँ तपाईँहरूलाई छिट्टै नै पोस्ट हुँदैछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसो गाइस तपाईँहरूले चाहिँ हेरिदिनु होला है त। हो त,
फेरि रक्सी त खाँदैन।
खानुहुन्न।
यस्ता मान्छे मैले मेरोबाट पानी आउँछु नि तल।
80% पनि भइसकेको रहेछ। मेरो ल्यापटप नभएको कारणले गर्दा मेरो मामाको ठुलो मोबाइल छ, त्यही मोबाइलदेखि चाहिँ मैले भ्लग पोस्ट गर्दैछु, हेर्नुपर्छ तपाईँहरूले। आमाले चाहिँ के काम गर्दै हुनुहुन्छ भन्दा कुखुरा खोलेर पनि हेर्ने काम गर्दै हुनुहुन्छ क्या। आज चाहिँ मैले नभनिकन आमालाई नै आफैले खोलेर चाहिँ कुखुरा हेर्दै हुनुहुन्छ। सो यता माथितिर हुनुहुन्छ, चप्पल लाएर एकछिन माथितिर निस्किने काम गरौँ। पानी परेर चाहिँ यो पानी नपरेको कारणले गर्दा कुखुरा पनि मजाले चर्दैछ नि। हेर्नु त कुखुरै कुखुरा बसिरहेछ, चल्लाहरू चाहिँ माथि चरिरहेको रहेछ, हेर्नुहोस् गाइज। हाम्रो फुपू चाहिँ भागिरहनु भएको छ, ठिक्क बेला आउनुभएको छ फुपू, ठिक्क बेला आउनुभएको छ।
काम छैन है, काम छैन, गोजीमा दाम छैन, कान्छाको काम छैन होइन, गोजीमा कान्छाको काम छैन।
फुपूसँग मजा आउनु। अनि अरू
अनि अर्काको फोटो बनायो, भिडियो बनायो, कता जान्छ कता कता हानिदियो, कसलाई सुनायो है होइन।
भिडियो बनायो। अनि हाम्रो फुपूलाई पनि अब सबैले हेर्नुहुन्छ नि त, मेरो भ्लगको माध्यमदेखि सबैले चिन्ने भयो होइन। हाम्रो फुपू पनि निस्किनु हुँदो रहेछ, त्यो गाउँमा पनि भ्लग छ भनेर बाचुन्जेल चाहिँ बनाउनुपर्छ भन्दै हुनुहुन्छ।
अनि भनिहाल्छ नि।
यहाँ फुपू र आमा हुनुहुन्छ कि, हिजो पनि आउनुभएको थियो फुपूसँगको भ्लग। हिजो मैले भ्लग बनाइरहेको थिएँ, आज चाहिँ एडिट गरेर तपाईँहरूको लागि पोस्ट गर्दैछु, हेरिदिनु होला। यति रमाइलो कुराहरू छन्, यति मिठो गफहरू गएको थियो नि हिजोको भ्लगमा। अनि त्यही भएर होइन फुपू, हिजोको भ्लगमा त एकदम मिठो मिठो गफ गएको थियो नि, हो कि होइन भनिदिनु त?
मलाई आउँदैन र भाइ,
होइन हिजो त अनि मिठो मिठो गफ गरेको हो कि होइन भन्नु त?
त्यो मिठो मिठो गफ आउँछ भने आउन त
ए भान्जा,
हजुर,
तिमी चाहिँ खालि के गरेर के आउनु?
ए म यहाँ इन्टरभ्यू लिइरहेको छु मामा, के दिनु भन्नु?
दिनु अरे।
फुपू बाई भन्नु।
बाई।
बाई, अहिले एकछिनमा जोड्छु म फुपूलाई।
ओके है।
ए ओके, ओके। मामालु भन्नु र मैले के दिनुपर्ने, के सेवा गर्नुपर्ने? जिब्रै नलागेर आउनु भयो, के सेवा गर्ने र अब?
खै
लु भन्नु,
यता हेर्नु, यता यता फर्किनु, यता फर्किनु।
म यता भित्रदेखि फर्किहाल्छु नि।
खालि जोको छोपेर हेर्ने।
लु भन्नु,
यता आउँदा यता
यता यता यता
म यता आइसकेँ। के गर्नुपर्ने यसको?
के हेर्न, खै के गर्नु पर्ने आफै जान्नु।
के गर्नुपर्ने? के थाहा त मलाई के गर्नुपर्ने?
त्यता टोकरीहरू
टोक्रीहरू मामा 30 रुपियाँ मात्रै, 10 रुपियाँ
टोक्री 10 रुपियाँ।
टोकरी होइन,
बाँकी।
र
गिलास होला, नखानु नि।
राम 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 राम।
सुनेको 10 रुपियाँ
हजुर यसो के गर्नुपर्ने? मैले 35को होइन 30को दिन्छु म।
लु म त
ए मामा यो 5 रुपियाँ राख्नु, फुपू दिनु मामालाई 5 रुपियाँ।
म नि
जति हुन्छ मलाई
हजुर भन्नुहोस् न, मेरो जेठो ज्वाइँ
यो राख्नु राख्छु।
सुनेको, जेठो पनि ज्वाइँ मेरो, के गर्नु
मामा उहाँ परेदेखि कहाँदेखि खाएर आउनु भएको? माथिरै आउनु भएको छ,
यहाँदेखि उँधो मेरो ज्वाइँ
मम्मीहरू कहाँ पारे
पारी जानुभएको छ फुपू। मैले दिनु हुन्थ्यो हुन्थेन मामा।
हो हो,
हेलो हजुर, पारी जानुभएको छ पारी।
त्यो डान्डो पनि
हजुर गिलास अर्को पनि
झन् कान्छाले बुझ्छ भनेर झन् भान्जाले बुझ्छ।
कहाँ गएर आउनु भएको तपाईँ?
माथि लिएर आयो।
होइन म कहाँ बनाएँ
गिलास ए ल
नखानु त मर्न आँटिसकेको छ, दुख्लो न पोख्यो।
यो
पोख्यो है पोख्यो।
कहाँनिर यो।
भड्डु भाँडा बनाउँछु गाइस, खाना भड्डु भाँडा चाहिँ त्यो खाना चाहियो होइन त। सो अब चाहिँ म आफ्नै काम गर्न थाल्छु गाइस। सो आज चाहिँ टी सर्ट लगाइदिएको एकदम सहज हुन्छ भनेर चाहिँ मैले के गरिरहेको छु, यो टी सर्ट पनि लगाइरहेको छु क्या। 4K ultra GoPro camera. तपाईँहरूले मलाई धेरैभन्दा धेरै माया गर्नुपर्छ है। सटरडे हो नि त, शनिबारको दिन चाहिँ बाउछोरी गएर बनाउनु पऱ्यो भनेर चाहिँ वारीको धान रोपेर पनि सक्यो होइन गाइस। अब पारीको छ कि हो, अनि त्यही भएर चाहिँ पानी पनि मजाले आइरहेछ। अब जे होस् पानी चाहिँ अहिले असार साउनमा नआएको कारणले गर्दा भदौभरि चाहिँ भदौ महिनाभरि चाहिँ असार साउन लाग्ने भयो क्या पानी आएर। अनि त्यही भएर पानी चाहिँ छ। अनि पानी भएको कारणले बेहुली बनाऊ, भोलि गएर फेरि पनि बिहानै जाने, जुरुक्क उठ्ने, पानी खाने अनि टाप जाने, गएर आएर खानासाना खाँदाखेरि ठिक्क हुन्छ। बिहानै गएर बिहान बिहान लगाएर बनाइहालिन्छ होइन, अनि दिउँसो आएर बसिन्छ नि त, अनि सहज पनि हुन्छ नि त। काम गर्नु गएको भोकले झनै मरिन क्या हेर्छ म, सुन्नुभयो? बल्ल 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 फेरि मलाई माया भोक लाग्छ नि त, माया भोक लागिहाल्छ। अनि माया भोक लागिसकेपछि म सहनै सक्दिनँ हो कि होइन मामा भनिदिनु त।
खेतीको सिजनमा हलो जोत्नु पर्छ।
खेतीको सिजनमा हलो जोत्नु पऱ्यो अनि माया भोक लागिहाल्छ। घर आइपुगेर खाना खाएर चाहिँ बसिरहेको छु, टन्न खाना खाएँ क्या, यहाँनिर पेटले बस्नु पनि भएको छैन गाइज। आज धेर खाइयो क्या अरे क्या हेड सर, त्यही भएर
अलिक पहिलेभन्दा डेढ डबल खाइयो।
डबल खाइयो आज, भोकको झकमा निकै खाइयो, निकै पो खाइयो त खाना, 3 थाल झन् बजाइयो। अनि के त नि,
त्यतिखेर पहिले स्याम्पलमा एक थाल खाइन्थ्यो, आज 3 थाल बज्यो।
3 थाल स्याम्पलमा हो त। सो अहिले जति पनि तपाईँहरू मेरो भ्लग हेरेर बसिरहनु भएको छ नि गाइज, तपाईँहरूको चाहिँ धेरैभन्दा धेरै माया साथ सपोर्ट चाहिन्छ है। म पनि तपाईँहरूलाई गर्नेछु, तपाईँहरूले पनि मलाई गर्नुहोला। तपाईँहरूले नगरिकन म अघि बढ्न सक्दिनँ, त्यसैले गर्दाखेरि तपाईँहरूले माया साथ सपोर्ट गरिदिनु भयो भने म अगाडि बढ्न सक्छु अनि तपाईँहरूलाई पनि सँगसँगै लैजाने गर्दछु। आज चाहिँ अब सक्ने प्लान छ क्या खेती गरेर, अब कति चाहिँ जानु, कति चाहिँ खेत जानु भनेर चाहिँ आज चाहिँ जोतेर सक्ने काम गरिँदैछ क्या हेड सर। अनि हेड सरले खानापिना खाइवरी आउनु भएको होला नि त,
बाँकी नै
बाँकी नै छ। ओहो, गएर खानुपर्ने हो, गएर खाइन्छ खाना,
गएर पकाएर खानु पर्यो।
गएर पकाएर खानुपर्ने। ए सो हेड सरले चाहिँ ल्याउनु भएको रहेछ है कपडाहरू ल्याउनु भएको, हेड सरले कपडाहरू ल्याउनु भएको। आज घर चाहिँ मजाले सफाइ गर्नुभयो क्या अरे। यहाँनिर दुईवटा एसिड पनि ल्याउनु भएको रहेछ, यो सोलरमा हाल्ने एसिड होइन त हेड सर?
सोलर ब्याट्री
सोलर ब्याट्रीमा हाल्ने एसिड हो, त्यही भएर चाहिँ ल्याइरहनु भएको रहेछ कि यहाँनिर। काम गराइले भन्नुहुन्छ भने हेड सर यति धेरै गाह्रो भइरहेछ नि काम नगर्ने मान्छेलाई। घाउै घाउ भयो यहाँ त खुट्टैभरि, ढोलले ढुङ्गाले काटेर बसेर खाने बानी भएपछि यस्तै हुँदो रहेछ क्या, लास्टै गाह्रो बनाइरहेछ।
ढोलले ढुङ्गाले हो
खुट्टाहरू पनि चोटै चोट छ यहाँनिर हेर्छ, सबै यो चोटै चोट, यो त्यो खेताले नै कहिले खेतमा खुट्टा हाले होइन, नहालिसकेपछि यो यस्तो हुँदो रहेछ, बिजोग बिजोग भइरहेछ।
बना।
कस्तो राम्रो खुट्टा बनाइरहेको थियो बस्ने बानी भएर। नानी के दिनु? यहाँको घरको के सरसफाइ गर्नुभएको होइन सर?
ए
तल झर्दा चाहिँ मजाले सरसफाइ गरेर अब जाँदै हुनुहुन्छ, अब गएर खानुपर्ने हुन्छ। खुसी लाग्यो हेड सरको यो घाउहरू पनि सन्चो हुँदै आएछ है।
अस्ति चिप्लेर लडियो बर्खाको बेला, पानी परेको बेला
अस्ति चिप्लेर लडेर बर्खाको बेला यस्तै हो, फेरि बाटो चिप्लो हुन्छ, राम्रो भएछ। अब चाहिँ ठिक हुँदै गएछ नि त, ओहो सुधार आउँदैछ।
सुधार आउँदैछ,
बाराई पनि छ नि त हेड सरको, सुधार आउँदैछ।
ठिकै
ओहो अब चाहिँ यसरी लड्न मन छैन नि कि लड्नै मन छ योभन्दा मजाले?
छैन।
अब चाहिँ छैन, अब खुरु खुरु गइन्छ होइन हेड सर?
खुरु खुरु जानु आउँदा पनि त्यसै गरी।
सो गाइज यहाँ हेर्नुहोस् है, अलि यसो यसो गर्नु त मामा। ल हेड सरको यहाँ हेर्नुहोस् है, एकदम सुधार पनि आउँदो रहेछ है गाइज। उहाँहरूलाई चाहिँ यसो चिप्लेर लड्नु भएको थियो अनि धेरै गाह्रो भएको थियो नि सुरुमा त है, राम्रो सुन्ने र अनुहारै मैले झनै नचिनिराखेको हेड सरलाई को आउनु भएछ भनेको म त परेदेखि लास्टमा म त मौरीले बारुलाले खाइदिएछ भनेको त लड्नु भएको रहेछ। सानो सुनिएको होइन, एक पाटै सुनिरहँदै यो।
हजुरले अनि हेल्पपोस्ट जानु भन्नु, त्यो सल्लाह दिनु।
हो मैले नै तपाईँलाई अनि सल्लाह सुझाव हो, अब मैले त दिनु पऱ्यो नि त हाम्रो हेड सर जस्तो मान्छेलाई, यसो गाउँघरको वरिष्ठ मान्छेलाई यसो सल्लाह सुझाव घरिघरि दिनु मन लाग्छ। अब म भित्र पस्नु बेला भयो क्या हेड सर। ए बहिनी चाहिँ यहाँनिर चुरोट लिन आएको रहेछ, ढिलो त भएन नानी?
छैन।
ढिलो भएको छैन, किन नदिनु आइया, दिन चाहिँ अलिअलि दिन्छ, धेरै नदिए पनि हल्का दिन्छ, धेरै त दिँदैन होइन हेड सर। यो पुरानो पनि भइसकेको छ, अनि पुरानो भइसकेको कारणले गर्दा।
ए नानी, हिजो बेलुका कता खुकुरी हानाहान भयो भन्ने सुनेको थिएँ, के भयो?
हजुर। ऊ त्यहाँ तल यो के अरे साइला मामाको कान्छु भाइले।
कहाँनिर नानु? को साइलो मामा?
अस्पताल गएछ?
कान्छी माइजूहरू चिन्नुहुन्छ?
को कान्छीमा हिजो?
मिलनले बाउलाई बजाएर
हो र मिलनेले बाउलाई?
खुकुरीले। पहिले चाहिँ आमाले चुटेछ अरे त्यो मराले।
ए सबैलाई कुटेछ कुट्न चाहिँ?
आमालाई चुटेपछि बाउ तातिएर गएर एक लात्ती बजाएछ। अनि त्यसैको सामानमा खुकुरी थियो अरे, निकालेर बाउलाई टाउकामा बजाए।
10को सेन्डल फुट्दिनँ,
ओहो
चुना सुर फुट्दिनँ।
सुर्ती नानु। लु हामी हुने मान्छेलाई चाहिँ थाहा छैन, अब हेर्छ माथिको मान्छेलाई थाहा हुनु भनेको त धेरै राम्रो हो नि त।
ए
बिमारी पनि त्यसलाई बिमारी के भन्नु त्यो मूर्खलाई, अब बिमारी पनि होइन त्यो, अब बिमारी भएको नाटक गर्छ क्या अरे होइन हेर्छ। त्यो बिमारी भएको त के हुन्थ्यो, त्यो बिमारी भएको त होइन नि, त्यो बिमारी हुने चाहिँ नाटक गरेको हो क्या त्यसले।
हो, एकदम ठिक भन्नुभयो त्यो नाटक गरे।
राम्रो घरको गार्जेन बाबुआमा हो भने भाटोले पड्काएपछि त्यो मलाई आफै कायम।
राम्रो घरबार भएको गार्जेनले नै अब नगरिसके पछाडि कसको के लाग्छ र, हाम्रो के लाग्छ र होइन सर?
त्यो आफ्नो छोराछोरी सुधार्ने भनेकै एउटा घरको गार्जेन बाबुआमाले हो, अरूले त सुधार्दैन।
बाबुआमाले हो, अनि सुधार्दैन
होइन, अर्ती बुद्धि त गाउँबाट पाइन्छ, सरसाथीभाइबाट, त्यो पनि मान्नुपर्छ।
हो, मान्नुपर्छ,
त्यो नमानेपछि बाबुआमाले सुधार्न सक्नु नबाँधेर राख्ने नि मलाई
सुधार्न सक्नुपर्छ। त्यसलाई अब कहाँ सकिन्छ, हाम्रो बलले भ्याउँदैन। अब त्यसलाई
कहाँ बटा
बटारिहाल्छ, त्यसले बटारेर मिल्काइहाल्छ। हाम्रो बलले त भ्याउँदैन। अब हामी त बुढेसकाल लागिसकेको मान्छे हो।
कहाँ भ्याउनु
ओहो,
सकिँदैन। त्यसलाई धेरै ठाउँमा डुलाइ पनि सकेको औषधि उपचारको लागि।
धेरै ठाउँमा आफ्नो आफू यहाँ मर्नु भएको छ। त्यस्तो बल आएको मान्छेले त गाँठे मेरो गएर खेत बनाइदिनु नि। यहाँ खुट्टाहरू सबै चोट लागेर सो गाइज यहाँ हेर्नुहोस् है, खुट्टाहरू मेरो काटेर यस्तो छ, यो घाउै घाउ निस्केछ। यहाँ हेर्नुहोस् न,
त्यसलाई कायममा राख्ने भनेको घरको गार्जेनले मात्रै हो, अरूले सक्दैन।
घरको गार्जेनले मात्रै, अरूले सक्दैन होइन।
अरूले त भन्छ यसो नगर केटा, यसो गर्नुपर्छ, यो बाटोमा हिँड्नुपर्छ, यस्तो काम गर्नुपर्छ भनेर भन्छन्, त्यो मात्रै हो।
हो,
तर मुख्य मान्छे भनेको घरको बाबुआमाले चाहिँ हेर्नुपर्छ।
बाबुआमाले चाहिँ हेर्नु पऱ्यो, रेखदेख गर्नु पऱ्यो।
होइन, घरमा बाउ छैन भने आमा मात्रै छ भने आमालाई उसले कन्ट्रोल गर्न सक्दैन।
हो,
अनि गाउँको दुई चारजना 10-8 जना समाज भेला पार्ने, डोरी लगाएर बाँध्ने, एउटा कोठामा थुनेर राख्ने।
फटाहरू छन्, के गर्नु गाह्रो छ होइन। गाउँ टोलमा त सबैको गाउँ टोलमा म यसो हेरविचार गर्छु हेर सर, एउटा न एउटा त हुँदै रहेछ क्या तपाईँको, एउटा न एउटा त मूलजरा हुन्छन्, अरू त्यसका सिकौरीहरू हुन्छन्, के के हुन्छन् हेर सर, गाह्रो छ। हेर सरले पनि राम्रो कुरा गर्नुभएको, आफ्नो छोराछोरीलाई भनेको बाउआमा गार्जेनले चाहिँ सुधार गर्नुपर्ने हो। अब गार्जेनले सुधार नगर्नु नसकेपछि हाम्रो के लाग्छ, हाम्रो गाउँलेको केही पनि लाग्दैन। हामी गाउँलेले अस्ति नै सम्झाइ बुझाइ गर्दा पनि त्यसलाई उपचार गर्नको लागि पैसाहरू पनि उठाइहिँडे, के के गरे। गाउँपालिका नजिकै छ, वडा कार्यालय नजिकै छ, तपाईँको अब बोर्डिङ स्कुलहरू पनि नजिकै छन्, घर आँगनमै छन्। अनि धेरै राम्रो नि अब यो बाटो, अब नेपालटार भनेको धेरै राम्रो हो। नेपालटारमा अलिपछि त कहाँ घडेरी किन्नै सकिँदैन हेर सर, हामीहरूले हामी आफ्नै गाउँमा बसेर त ती तलको अब घडेरीहरू किन्न सकिँदैन, अनि त्यो छोडिदिनु न कुरा अब।
त्यतिखेर म निमावि होइन मावि नै थियो, खाडाँडा पढ्थेँ। मेरो खुट्टामा जुत्ता चप्पल हुँदैन, त्यसैले एउटा प्यान्ट लगाएर धुलो उडाउँदै खाडाँडा गएर पढ्थेँ अनि आउने घरमा। र धनी मनीको छोराहरू जुत्ता चप्पल लाएर जाने। त्यो रामबा राउत भनेको अहिले गाईचोक गाईघाटमै घर छ, त्यसको 3-4 तले घर छ। त्यसको घरमा एक दिन गएर बसेँ, त्यसको छोरोसँगै पढेको। त्यो मलाई पनि त्यत्रो श्री सम्पत्ति भएको मान्छे गएर खालि गाँजा खाने र लागु पदार्थ पेय पदार्थहरू खाने त्यस्तो गरेछ। गएर मसँगै पढेको थियो मनोज राउत भयो। ड्याङ्ग उता त्यो लाल पत्ता फर्केर सिसवारी कता गएर कुन गाडीमा हानेछ बाइकले चराकचिरी भयो। एउटा अल्कोहलले गर्छ। अल्कोहल भनेको जुनसुकै चिजमा पनि पाइन्छ, रक्सी जाँडमा मात्रै होइन, भातमा पनि पाइन्छ, तरकारीमा पनि पाइन्छ त्यो। तर आफूले त्यो चिजलाई खाने कन्ट्रोल गर्न सक्नुपर्छ। मैले कसरी खानुपर्छ, कति खानुपर्छ, म काममा छु कि बिकाममा छु कि, काममा छैन भने थोरै खाने, धेरै खाने चार थाल बगुला जस्तो भएर त्यो हुँदैन। त्यस्तो तरिकाले हिँड्नुपर्छ। म जाँदै थिएँ, त्यस्तो धनी मान्छे घरमा गएर पनि हेरेको त्यो मराएको बानी व्यवहार त्यस्तो रहेछ। बाहुन वर्गको मान्छेलाई मात्रै आउँछ, त्यस्तो हुन्छ। त्यो संस्कृत किताबै हटाए प्रचण्डले, त्यहाँबाट अहिलेसम्म छँदै पनि छैन।
अब चाहिँ हाम्रो हेर सर यहाँदेखि सरासरी गएर होइन हेर्छ, सरासरी जानुहुन्छ अरे। अनि त्यो दुई बोतल पनि छ त्यहाँनिर एसिड, त्यो लिएर गएर अब खाना बनाएर खानुहुन्छ नि त हेर्छ। ल खानु होला, राम्रोसँगले खानु होला होइन हेर्छ।
अर्को भिडियोमा चाहिँ म भन्छु, अब त्यसमा नराम्रो कुरा बोल्न पनि खासै मिल्दैन
हो भन्नुहुन्छ मामाले। हो हो त,
होइन, बोलिहालौँ भने पनि अब अलिक समस्या पर्छ कि
समस्या पर्छ कि त्यो पनि हुन्छ मान्छेको जीवनमा।
दुनियाँले विभिन्न कमेन्ट गर्छन्, नराम्रो कमेन्ट गर्छन्, त्यसलाई म ठिक मान्दिनँ।
हो
टाटा।
ल हेड सरले चाहिँ टाटा पनि भनिसक्नुभयो। सो गाइज अब म पनि तपाईँहरूलाई के गर्छु भन्दाखेरि तपाईँहरूदेखि बिदा पनि चाहन्छु, यो भ्लगदेखि चाहिँ अब म बिदा हुन पनि चाहन्छु।
उहाँ
सो गाइज अब नेक्स्ट भ्लगमा, नेक्स्ट भिडियोमा योभन्दा राम्रो भ्लग लिएर उपस्थित हुने नै छु। के भन्दै हुन्थ्यो मामा, लु भन्नुहोस् त हेड सर।
होइन, हजुरको ग्रुपमा कोही छन् साथी भने मलाई पनि भेटाइदिनु।
ए ल हस् हुन्छ, उहाँले भन्दै हुनुहुन्छ हुन्छ म तपाईँलाई सपोर्ट गर्नेछु हेड सर, योभन्दा राम्रो भ्लग बनाएर लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँहरूले माया साथ सपोर्ट गरिरहनु होला। डेली भ्लग आउनेछ गाइज। यति भन्दै बाई बाई। मेरो सब्सक्राइबरहरूलाई लभ you, धेरै धेरै माया छ। राम्रोसँगले आफ्नो केयर गर्नुहोला, आफ्नो ख्याल राख्नुहोला भन्दै अब भ्लग इन्ड गरेँ।